My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is On Libraries, an essay from section 2 of Compulsory English Grade 12 according to new course. Let's get started with the lesson. On Libraries. On Libraries was written by Oliver Sacks. Oliver Sacks, born in 1933 in London and died in 2015, was a great neurologist, a good reader and also a writer of over a dozen books. He was highly impressed and broadened his mind by libraries. Oliver Sacks जो लन्डनमा 1933 मा जन्मेका थिए, तिनी एउटा ग्रेट न्युरोलोजिस्ट थिए, रिडर पनि थिए अर्थात् पाठक र राइटर पनि थिए र उनले एक दर्जनभन्दा बढी किताब लेखेका थिए। उनी लाइब्रेरीबाट अति प्रभावित थिए र लाइब्रेरीबाट आफ्नो माइन्ड ब्रोडेन गर्न सफल भएका थिए र उनले यो अन लाइब्रेरिज नाम गरेको लेसनमा इन्टेलेक्चुअल फ्रिडम र सेरेन्डिपिटस डिस्कभरी अर्थात् बौद्धिक स्वतन्त्रता र यो नयाँ अन्वेषण गर्ने काम जुन लाइब्रेरीबाट पाएका थिए नि त्यसको प्रशंसा गरेका छन्। Oliver Sacks, born in 1933 in London and died in 2015, was a great neurologist, a good reader and also a writer of over a dozen books. He was highly impressed and broadened his mind by libraries. He praises the intellectual freedom and serendipitous discovery that can be obtained from the library. Oliver Sacks 1933 मा लन्डनमा जन्मेर 2015 मा अमेरिकामा बितेका हुन्। तिनी एउटा ग्रेट न्युरोलोजिस्ट थिए, रिडर थिए र राइटर पनि थिए र उनले यसमा भन्नाले यो एसेमा लाइब्रेरीको प्रशंसा गरेका छन्। Oliver Sacks grew up in an oak-paneled library inherited from his father, a Hebrew scholar and a fan of Norwegian playwright Henrik Ibsen. The library was stacked high with Henrik Ibsen's plays, poems from his father's generation and adventure and history books from his brothers. Oliver Sacks कहाँ हुर्के त भन्दा तिनको ओक प्यानल्ड जुन लाइब्रेरी थियो नि तिनको बाबाले दिएको, जो हिब्रू स्कलर पनि थिए, तिनका बाबा हिब्रू स्कलरले दिएको लाइब्रेरीमा के पाइन्थ्यो त भन्दा नर्वेजियन प्लेराइटका थुप्रै बुकहरू पाइन्थ्यो र हेनरिक इब्सनका प्लेहरू, पोएमहरू पाइन्थ्यो उसको बाबाको पालाका। र एडभेन्चर्स र हिस्टोरी बुक कहाँबाट पाइन्थ्यो त भन्दा उनका ब्रदरहरूको किताबबाट पाइन्थ्यो। He read Rudyard Kipling's The Jungle Book, written by an English short story writer. He enjoyed the adventure of Mowgli, the book's fictional character. उनले त्यो बेला के गरे भने एउटा अति बच्चाहरूले मन पराउने बुक थियो जङ्गल बुक, जो रडयार्ड किपलिङले लेखेका थिए। त्यसको एउटा फिक्सनल क्यारेक्टर मुगली छ नि, त्यो मुगलीको एडभेन्चर अर्थात् साहसिक कार्यहरूको बारेमा वर्णन गरिएको जुन बुकमा पढेर उनले एकदमै इन्जोय लिन्थे। His mother was likewise a literature enthusiast. He had collected a library of literature books by Emily Dickinson, Anthony Trollope, George Bernard Shaw, Rudyard Kipling, William Shakespeare, John Milton, and poetry books as school awards. तिनको आमा, राइटरको आमा पनि लिटरेचरमा एकदम इन्ट्रेस्ट राख्ने भएकोले त्यो लाइब्रेरीमा के थियो त भन्दा बुकहरू तिनको आमाले प्राप्त गरेका, पुरस्कारमा प्राप्त गरेका बुकहरू, थुप्रै बुकहरूले लाइब्रेरी भरिएको थियो।
कुन कुन बुक त भन्दा एमिली डिकिन्सनले लेखेको बुक, एन्थोनी ट्रलपले लेखेको बुक, जर्ज बर्नार्ड शाले लेखेको बुक, रडयार्ड किपलिङले लेखेको बुक, विलियम सेक्सपियरले लेखेको बुक, जर्ज मिल्टनको बुक, यी सब बुकहरूले तिनको लाइब्रेरी भरिएको थियो। In a particular cabinet in his parents' surgery, there were also medical books. Along with the most magnificent library, he had a small lab where he could immerse himself in books for hours on end, even forgetting to eat his lunch or dinner. उनको पार्टिकुलर क्याबिनेटमा, प्यारेन्टहरूको पार्टिकुलर क्याबिनेटमा के थियो त भन्दा एउटा ऱ्याकमा मेडिकल बुक्सहरू थिए अनि त्यो अरू लाइब्रेरीहरूसँगै त्यहाँ छुट्टै उनको स्मल ल्याब पनि थियो। त्यो ल्याबमा के हुन्थ्यो त भन्दा किताबहरूले भरिएको हुन्थ्यो र त्यही ल्याबमै एकोहोरो घन्टौँसम्म एकोहोरो घोरिएको घोरियै बसेको बसै किताबहरू पढेको पढै। आजकलका साना साना नानीहरूले मोबाइलमा एकोहोरिए जस्तो ती राइटर के गर्थे त भन्दा बुक पढेको पढै बुकमै एकोहोरिरहन्थे र उनले खान समेत बिर्सन्थे रे। Since he was 3 or 4 years old, the library and books were his first memories. जब तिनी सानो थिए नि, सानै उमेरदेखि तिनले लाइब्रेरी बुक्स मात्रै देखेको हुँदा तिनको मेमोरीमा पनि लाइब्रेरी र बुक मात्रै रह्यो। He spent the happiest hours of his adult life in Willesden Public Library in Willesden Green, London. He obtained his formal schooling there. उनले जब उनी ठुलो भएर पढ्न स्कुलमा भर्ना भए नि, त्यसपछि त्यो स्कुलको लाइब्रेरी विल्सडन पब्लिक लाइब्रेरीमा तिनले धेरै समय बिताए। He disliked passive reading in formal schools because he was an active reader and self-learner. He was a good student in libraries and enjoyed reading whatever books he wanted in the company of other readers. उनले स्कुलमा एकोहोरो केही नबोलिकन सरले पढाएको सुनेर पढिरहने खालको मान्छे थिएनन्। तिनी के थिए त सेल्फ लर्नर थिए, आफै पढ्ने र एकदम मेहनत गरेर पढ्ने खालका मान्छे थिए। तिनी एकदम राम्रो स्टुडेन्ट थिए कहाँ भन्दा लाइब्रेरीमा, किनकि लाइब्रेरीमा गएर तिनी अरू साथीहरूको साथमा तिनी घन्टौँसम्म पढेको पढै पढेको पढै गर्थे लाइब्रेरीमा, तर स्कुलमा क्लासरुममा बरु त्यति राम्रोसँग तिनले बस्न सकेनन्, तर लाइब्रेरीमा तिनले धेरै समय बिताउँथे। When he got older, he began studying astronomy and chemistry. As the Walker Library at St. Paul's School did not include chemistry books, he was able to visit the Science Museum's library with the help of his schoolmaster and learn chemistry book there. Okay, जब अलि ठुला भए नि त्यसपछि उनले एस्ट्रोनोमी र केमिस्ट्रीतिर बढी ध्यान दिएर पढ्न थाले अनि तिनले पढ्ने ठाउँको वाकर लाइब्रेरी जुन सन्ट पल स्कुलमा थियो त्यो लाइब्रेरीमा धेरै केमिस्ट्री बुकहरू नभएको हुँदा एउटा साइन्स म्युजियम लाइब्रेरीमा गएर पढ्ने वातावरण त्यहाँको टिचरले मिलाइदिएको हुँदा त्यहीँ गएर तिनले स्टडी गर्न थाले। When he was at university, he went to Radcliffe Science Library and the Bodleian Library. After reading Theodore Hook, he decided to create a biography of him. He gathered information from the British Museum Library and wrote about him in the Bodleian Library. जब तिनले युनिभर्सिटीमा पढ्न थाले नि त्यति बेला तिनले ऱ्याडक्लिफ साइन्स लाइब्रेरी र बोडलियन लाइब्रेरीमा स्टडी गर्न जान्थे र त्यहाँ तिनले थियोडर हुकको बायोग्राफीको बारेमा स्टडी गर्न थाले र तिनले इन्फर्मेसन जम्मा गरे र बोडलियन लाइब्रेरीको बारेमा तिनले इन्फर्मेसनहरू केही लेखहरू लेखे।
The library of Queen's College, Oxford was his most beloved library. The library had a magnificent building designed by Christopher Wren, one of the most praised English architects. It seemed as if underground maze of heating pipes were holding the library. यो अब तिनले जब अक्सफोर्डको क्विन्स कलेजमा पढ्दै थिए नि, त्यति बेला क्विन्स कलेजको जुन लाइब्रेरी थियो नि, त्यो लाइब्रेरी तिनलाई अति मन पर्यो, किनभने त्यो लाइब्रेरी स्पेसल खालको थियो। किनभने त्यो कसले डिजाइन गरेको थियो त भन्दा क्रिस्टोफर रेनले राम्रोसँग डिजाइन गरेका थिए र त्यसमा जुन हिटिङ पाइपहरू हुन्छन् नि, जाडोको बेलामा, अब यो लन्डनको कुरा हो, चिसो समयमा त्यहाँ लाइब्रेरीलाई तताउनु पर्छ, नभए चिसो भयो भने कोही पनि बसेर पढ्न सक्दैनन्। त्यो हिटिङ पाइपहरू छन् नि, त्यो पाइपमाथि त्यो लाइब्रेरी अवस्थित थियो, अर्थात् माथि लाइब्रेरी, त्यसको तल पाइपहरू थियो। Okay. He gained knowledge of history through literature in this library. अनि यो लाइब्रेरी जुन क्विन्स लाइब्रेरी त्यसलाई अति मन पर्थ्यो नि, त्यो लाइब्रेरीमा बसेर तिनले हिस्ट्रीको बारेमा धेरै नलेज प्राप्त गरे र तिनको यो लाइब्रेरी यस्तो खालको थियो। यही हो यो क्विन्स लाइब्रेरी भनेको। मैले क्विन्स लाइब्रेरीको फोटो यहाँ राखेको छु, Library of Queen's College, Oxford. He examined ancient texts such as Gesner's Historia Animalium, Assagi's volumes, Charles Darwin, Sir Thomas Browne, and Jonathan Swift, as well as 17th and 18th century writing of Samuel Johnson, David Hume, Alexander Pope, and John Dryden. उनले के गरे त भन्दा एन्सेन्ट भन्नाले पुराना पुस्तकहरू अध्ययन गर्न थाले। के के को भन्दा जेस्नरले लेखेको बुक अनि असिजिजको बुक र चार्ल्स डार्विनको, सर थोमस ब्राउनीको, जोनाथन स्विफ्टको, यसका साथसाथै 17th century र 18th सेन्चुरीका राइटिङहरू पनि स्यामुअल जोन्सनका, डेभिड ह्युमका, अलेक्जान्डर पोपका, जोन ड्राइडनका बुकहरू जो 17th र 18th सेन्चुरीका थिए तिनीहरू पनि उनले स्टडी गर्न थाले। In 1965, he moved to New York City and resided in a small apartment. It was difficult for him to read and write in the apartment, but he did write some portion of his book, Migraine. 1965 मा उनी बेलायतबाट न्युयोर्क गए अमेरिकामा र उनी सानो अपार्टमेन्टमा बस्न थाले। त्यहाँ बस्दा तिनलाई लेख्न र पढ्न अप्ठ्यारो भए पनि तिनले लेख्न सुरु गरेको बुक माइग्रेन छ नि, त्यसको केही पार्टहरू अलिकति भए पनि, पुरा नगरे पनि अलिकति भए पनि त्यहाँ बस्दा लेखे। ओके, 1965मा उनी अब बेलायत छोडेर अमेरिकाको न्युयोर्क सिटीमा गएर त्यहाँ एउटा स्मल अपार्टमेन्टमा बस्न थाले र त्यहाँ बस्दा तिनलाई पढ्न र लेख्न दुःख हुन्थ्यो, तैपनि तिनले आफ्नो पहिलो बुक माइग्रेन नाम गरेको बुक लेखे। यो मेडिकलसँग सम्बन्धित भएको हुनाले तिनले मेडिकलसित सम्बन्धितै सब्जेक्ट चुज गरेका छन् र आफ्नो बुक पहिलो के लेखे त भन्दा माइग्रेन नाम गरेको बुक लेखे। He was accepted into Albert Einstein's College of Medicine where he found it easy to read and write. जब तिनी अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनमा एडमिसन पाए नि, त्यसपछि तिनलाई पढ्न र लेख्न सजिलो भयो। He met with another friend who was looking for the same old book, Volumes of Brain from 1890. 1890 को अर्को बुक खोज्ने एउटा साथी तिनीसँग भेट भएर ती साथीसँग मिलेर सँगै पढ्न थाले। He formed a good connection based on reading and knowledge exchange. र साथीहरूसित नलेज एक्सचेन्ज गर्दै एकले जानेको अर्कोलाई सिकाउँदै तिनीहरू राम्रोसँग पढ्न थाले।
He continued to visit libraries, sitting at a table surrounded by mountains of books. During the 1990s, he discovered that students were ignoring bookshelves in favor of accessing materials on their computers. तिनले अब विभिन्न ठाउँमा विभिन्न लाइब्रेरीहरू भिजिट गर्दै लाइब्रेरीको वरिपरि टेबलमा बसेर थुप्रै बुकहरू, माउन्टेन्स अफ बुक भन्नाले थुप्रै बुकहरू राखेर स्टडी गर्थे। तर तिनलाई दुःख लाग्दो कुरा के भयो भने 1990s को समयमा तिनले के पत्ता लगाए भने पहिले जस्तो विद्यार्थीहरूले किताब त्यति पढ्न ध्यान नदिएको देखियो, किनभने इन्टरनेटको जमाना आएको हुनाले कम्प्युटरमा मेटेरियलहरू खोज्ने, इन्टरनेटबाट पढ्ने गर्न थालेका थिए। तिनलाई त्यो देखेर दुःख लाग्यो, किनभने रियल बुक पढ्नु नै राम्रो हो भन्ने तिनको सोचाइ हो। The college decided to get rid of the books because the majority of students were not using them. र कलेजले के डिसाइड गर्यो भने बुकहरू अब हटाउने कलेजबाट, लाइब्रेरीबाट, किनभने धेरै बुकहरू विद्यार्थीले पढ्दै पढ्दैनन्। सबैले अब इन्टरनेट भर्खर भर्खर सुरु भएको थियो, सबैले इन्टरनेटमा कम्प्युटरमा हेर्न थालेको हुँदा त्यो लाइब्रेरी अलि कम युज भयो बुकहरूको। That happened in the Acom Library and other libraries throughout the world. The majority of the books had been discarded. To him, this was a murder or a crime. तिनले के देखे भन्दा जुन एकम लाइब्रेरीमा पनि त्यही चाला देखे भन्नाले लाइब्रेरीमा अब किताबहरू कम हुन थाले। लाइब्रेरीमा बुकको महत्त्व किन कम हुन थाल्यो भने सबैले कम्प्युटर इन्टरनेटमा पढ्न थाले, तर तिनलाई त्यो कुरा चित्त बुझेन। यो एउटा मर्डर हो, क्राइम हो, एउटा अपराध हो, किताबहरू त्यसरी फाल्नु भनेको अपराध हो भन्ने जस्तो तिनलाई फिल भयो। It was the destruction of centuries of wisdom. He was upset by the loss of books, but the important books had been digitalized. अब तिनले के सोचे भने यो जमानादेखिको, सेन्चुरीदेखि, शताब्दीौँदेखिको जुन नलेज छ नि त्यो डिस्ट्रोय भयो, त्यो खतम भयो, बर्बाद भयो, त्यसरी किताबहरूको हेला गर्नु हुँदैन थियो भन्ने सोचेर तिनी अति दुखी भए र यसरी बुकहरूको लस हुँदा तर ती इम्पोर्टेन्ट बुकहरूका महत्त्वपूर्ण कुराहरू डिजिटलाइज्ड माध्यमबाट कम्प्युटरमा अपलोड भइसकेका थिए। Digital literature may neither inspire nor delight in the same way. Some books are priceless. In the 1960s, most libraries had special spaces for old books. अब तिनले के भन्छन् भने डिजिटल लाइब्रेरी जो किताब पनि अब कम्प्युटरमा पढ्ने भनेको त्यति राम्रो कुरा होइन, यसलाई विद्यार्थीलाई इन्सपायर पनि गर्दैन अनि आनन्द पनि दिँदैन। बुक पढे जस्तो कम्प्युटरमा किताब पढेर हुँदै हुँदैन भन्ने तिनको सोचाइ थियो। र तिनले के पनि भन्छन् भने 1960s तिर लाइब्रेरीहरूले स्पेसल ठाउँ राखेर बुकहरू राखेका थिए 1960s तिर, तर अहिले आउँदा के भयो भने बुकहरू त्यति महत्त्व पाएनन्। यो कम्प्युटरको जमानाले गर्दा बुकहरूले त्यति महत्त्व पाएनन्। यो अति तिनलाई चित्त नबुझेको दुःख लाग्दो कुरा हो। The book that prompted him to start writing was Megrim by Edward Leavings. अब त्यसपछि के भयो त भन्दा तिनले अलिकति बुकहरू पनि लेख्न थाले नि। ती बुकहरू लेख्नलाई केले प्रेरित गरे त भन्दा एउटा बुक देखे तिनले मेग्रिम, त्यो बुकको नाम थियो मेग्रिम र त्यो कसले लेखेको थियो त भन्दा एडवार्ड लिभिङले लेखेको बुक थियो। त्यो बुक देखेपछि तिनलाई पनि बुक लेख्न मन लाग्यो। According to the writer, we must give priority to reading real books rather than digitized one. He opposes the idea of giving priority to virtual reading rather than physical one. अनि उनले के भन्छन् भने राइटरका अनुसार यो साँच्चैको बुक पढ्नुलाई प्रायोरिटी दिनुपर्छ, यो कम्प्युटरमा इन्टरनेटमा पढेर हुँदैन। बुक साँच्चैको पढ्ने हो, नलेज प्राप्त गर्ने हो भने साँच्चैको बुक लिएर पढ्नुपर्छ, यो कम्प्युटरमा किताब पढेर पढाइ हुँदैन भन्ने तिनको सोचाइ हो।
He opposes the idea of giving priority to virtual reading than physical one. अनि यो यसरी पढ्नु भनेको राम्रोसँग नलेज प्राप्त गर्न सकिँदैन, त्यही भएर राम्रोसँग किताब अगाडि राखेर नै किताब नै पढ्नुपर्छ। यसरी भर्चुअल तरिकाले यो नेटमा छ, कम्प्युटरमा छ भनेर यस्तो तरिकाले राम्रोसँग पढाइ हुँदैन। त्यही हुनाले किताब नै हामीले पढ्नुपर्छ भनेर यी राइटरले यो एस्सेमा भन्न खोजेका हुन्। This way I have come to an end of my video, and if you like my video, like the video and subscribe the channel so that you will get notified when I upload next video which may be useful to you.